असमानताको विरुद्धमा बोल्दै गर्दा, त्यसको अधिकारको कुरा गर्दै गर्दा हामी मारिनु पर्छ भने मर्न हामी तयार छौँ, तर कुनै कुरामा हामी सम्झौता गर्न सक्दैनौँ। यो हाम्रो पार्टीको लक्ष्य हो, प्रतिबद्धता हो। आदरणीय नेता साथीहरू, बोल्दै गर्दाखेरि कति कुरा आक्रोश आउन सक्छ, आक्रोश देखिन सक्छ, तर यथार्थमा कुरा गर्दै गर्दाखेरि हामीलाई त्यो लाग्न सक्छ, तर त्यो होइन। हामी इमान्दारिताका साथ, हामी सत्यताको पक्षमा हामी उभिन्छौँ, हामी धार्मिकताको पक्षमा हामी उभिन्छौँ, हामी आम जनता, आम नागरिकको स्वतन्त्रताको पक्षमा हामी उभिन्छौँ, देशको विकास र समृद्धिको पक्षमा उभिन्छौँ, न कि व्यक्तिगत स्वार्थका निमित्त देशलाई, मुद्दालाई हामी कुनै पनि हालतमा हामी सम्झौता गर्न सक्दैनौँ। विगतका राजनीतिक पार्टीहरूले धेरै ठुलो गलत गरेका छन्, विभिन्न खालका सम्झौताहरू गरेका छन्। बुढी गण्डकी, महाकाली लगायतका यस्ता धेरै धेरै सम्झौताहरू गरेका छन्। हामी व्यक्तिगत स्वार्थको निम्ति यो देशको सुन्दरताको कसैले यसलाई सम्झौता गर्दछ भने हामी त्यसलाई छोड्दैनौँ। यो पनि हाम्रो प्रतिबद्धता हुनेछ। त्यसो भए कारणले यो प्रशिक्षणले यहाँहरू सबैलाई, हामी सबैलाई एउटा उत्साह मिलेको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो पार्टी अहिले विभिन्न पार्टीहरूसँग मिलेर लगभग 5वटा पार्टीहरूसँग एकताबद्ध भएर आमूल परिवर्तन नागरिक पार्टीको रूपमा हामी अहिले अगाडि बढिरहेका छौँ। यो गर्दै गर्दाखेरि हाम्रा मुद्दा मिल्ने पार्टीहरूसँग हामी छलफलमै छौँ। हामी फेरि पनि मुद्दा मिल्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी साँच्चै नै यो देशको निम्ति, यो देशको समृद्धिको निम्ति, यो देशका आम नागरिकको समानता र उनको अधिकारको निम्ति साँच्चै नै दिलो ज्यान, तन, मन, वचन र कर्मले लाग्ने हो भने हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनता र आम नागरिक र देशको आमूल परिवर्तनको निम्ति हामी बाधक बन्न हुँदैन। म आग्रह गर्न चाहन्छु, आउने केही दिनमै हामी हाम्रा साथीहरूसँग हामी बस्दैछौँ, छलफलमा बस्दैछौँ, तर हलो अड्काएर गोरु चुट्ने काम कसैले नै गर्नुहुन्न। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीले कहिल्यै पनि त्यसो गर्दैन। हलो अड्काएर गोरु चुट्ने काम त्यो कुबुद्धि त्यो हाम्रो मनमा छैन। त्यसो भएको कारणले सबै मुद्दा मिल्ने साथीहरूलाई, राजनीतिक पार्टीका विभिन्न सङ्गठनका र अग्रगामी चिन्तन लिएका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु र म आग्रह गर्न चाहन्छु यहाँहरू नेताजीहरूलाई, अब हामी हाम्रो पार्टी देशैभरि प्रदेश, जिल्ला, नगर, वडा स्तरसम्म हाम्रो पार्टी विस्तारमा हामी लागेका छौँ र यो आउने 83 सम्म हामी सशक्त रूपमा हामी हाम्रो पार्टीलाई विस्तार गरेर यो आउने 84 अर्थात् आउने आम निर्वाचनमा हामी हाम्रो देशले, हाम्रो देशको नेतृत्वहरूमा आमूल परिवर्तन नागरिक पार्टीले सकेसम्म यो देशको नेतृत्व गर्ने गरी हामी अगाडि बढ्नेछौँ।
Yes. Yes.
यदि हामीलाई जनताले पत्याउनु भएन भने पनि जति जनताले पत्याउनुहुन्छ र मलाई लाग्छ अहिलेसम्मका हाम्रो अभियानले, अहिलेसम्मको हाम्रो जनतासँग जोडिएका हरेक कार्यले हामीले कम्तीमा पनि यो देशको प्रतिपक्ष, यो देशका राजनीतिक पार्टी, देश सरकारको प्रतिपक्षमा रहेर एउटा बलियो खम्बाको रूपमा हामी 83 84 को अर्थात् आउने आम निर्वाचनमा हामी यो देशको नेतृत्व अथवा प्रतिपक्षमा रहने गरी हामी त्यो अगाडि बढ्नेछौँ र आउने 90 को चुनावमा यो देशको नेतृत्व बहुमत, अत्याधिक बहुमत हुने गरी हामी अगाडि बढेका छौँ। सबै नेता साथीहरू त्यसरी लाग्नु हुनेछ। आजको प्रशिक्षणले यो बताएको छ। म धन्यवाद दिन चाहन्छु आदरणीय पाहुनालाई, म धन्यवाद दिन चाहन्छु सबै साथीहरूलाई। तपाईँहरूको यो जुझारुपनले म आज फेरि पनि यो प्रशिक्षण कार्यक्रममा म आफै पनि धेरै उत्साहित भएको छु। यहाँहरूको जुन खालको लगाव छ यो प्रशिक्षण कार्यक्रममा, जुन खालको धैर्यताका साथ तपाईँहरूले सुन्नुभएको छ, जुन खालको प्रश्न उत्तर भएको छ, यसले गर्दाखेरि फेरि पनि हाम्रो यो देशको आमूल परिवर्तनको निम्ति, आम जनताको अवस्थाको आमूल परिवर्तनको लागि हामी अझ मजबुत भएका छौँ। सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो प्रशिक्षण कार्यक्रम यहाँ नै सम्पन्न भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
यसो गरौँ यो।